हेलो नमस्ते सबैजनालाई। आज हामी सेल पकाउनलाई तयार भइसकेको छौँ र सेलको लागि हामीले अलरेडी चामल पनि भिजाइसकेको छ। यसमा हामीले एड गरेको छ छोटा अलैँची, ल्वाङ, मेथी र दालचिनी। यो चाहिँ फ्लेभरको लागि हो। हाम्रो चामल भिजेर तयार भइसकेको छ। अब हामी यसलाई तार्दैछौँ र यता तारेर पनि हाम्रो चामल तयार भइसकेको छ। यत्तिको उभाएको छ। अब यो चाहिँ पिठो कुट्नलाई रेडी भइसकेको छ। र हामी तयार पनि भइसकेको छौँ। यता कुट्नलाई घान हाल्दैछौँ। यो चाहिँ हाम्रो नयाँ ओखल हो र हामी यसमा पहिलोचोटि ट्राई गर्दैछौँ कस्तो हुन्छ भनेर। पिठो कतिको कुटिन्छ हामीलाई पनि थाहा छैन। अब हामी हेर्दैछौँ। कुट्न पनि हामीले स्टार्ट गरिसकेको छ। अब हेरौँ कस्तो हुन्छ भनेर। र यसै गरी हामी कुट्दै जानेछौँ। अब हेरौँ है त कस्तो हुन्छ पिठो भनेर। अब हामी यसलाई चाल्दैछौँ। अब यसलाई चाल्ने बेला पनि भइसकेको छ। अब कतिको पिठो बनिएको छ अब यसलाई हामी हेर्नेछौँ। हामीले यसपालि लिएको नयाँ ओखल हो, त्यही भएर पिठो कस्तो हुन्छ भनेर हामी हेर्दैछौँ र सेल पनि कस्तो बनिनेछ हामी हेर्नेछौँ लास्टमा। र यसै गरी हामी चालेर पनि भ्याइसक्न आँटिसकेको छ। यो चाहिँ लास्ट हो। हामीले यसलाई चालेर पनि भ्याइसकेको छौँ। पिठो चाहिँ एकदमै राम्रो भइरहेको छ, तर सेल कस्तो हुन्छ लास्टमा थाहा हुनेछ। यो चाहिँ हाम्रो लास्ट हो। कुटेर पनि हामीले भ्याइसक्न आँटेको छौँ। यसै गरी हाम्रो पिठो पनि तयार भइसकेको छ। अब हामीले चालेर पनि भ्याइसकेको छौँ। यो चाहिँ अब हाम्रो लास्ट हो र हाम्रो सेलको लागि पिठो पनि तयार भइसकेको छ। यस्तो भएको छ। अब हामी पकाउनुलाई तयार भइसकेको छौँ। यता अब पिठो मुस्नको लागि हामीले यसमा पकाउँदैछौँ चिनी र सक्खर। यो चाहिँ पिठो मुस्नको लागि हामी पकाउँदैछौँ। यत्तिको भइसकेको छ। यो चाहिँ पाक्दैछ, यस्तै उम्लिरहेको छ। हेर्नुहोस् त, पाकेर पनि तयार भइसकेको छ। यत्तिको भएको छ। यो चाहिँ पिठो मुस्नलाई एकदमै तयार भइसकेको छ। र हामी यता पिठो मुस्नको लागि तयार गर्दैछौँ र यसमा हामीले हाल्दैछौँ सुजी। यो पनि चालेर हामी हाल्नेछौँ। र चालेर पनि भ्याइसकेको छ। र यसमा हाल्नेछौँ गहुँको पिठो र यो तयार भइसकेको छ। अब हामी यसमा फेरि एड गर्दैछौँ घिउ। घिउ पनि यसै गरी हामी एड गरेर यसलाई मजाले मोल्नेछौँ। र अब हामी हाल्दैछौँ यो सक्खर पकाएको हो र अब यसलाई हामी हालेर मजाले मोल्नेछौँ। यसले चाहिँ सेल एकदमै राम्रो बनाउँछ। यसै गरी अब यसलाई हामी मजाले मोल्नेछौँ। हेर्नुहोस् त, यत्तिको भएको छ। अब सेल पकाउनलाई तयार भइसक्यो। यो चाहिँ एकदमै राम्रो भएको छ। हेर्नुहोस् त, पकाउनलाई अब तयार भइसकेको छ। यता हामी तेल हालेर यसलाई मजाले तताउनेछौँ र यता सेलको लागि हामी पिठो भर्दैछौँ। र तेल पनि मजाले तातिएको छ। अब यसलाई हामी पकाउँदैछौँ। हेर्नुहोस् त कस्तो राम्रो भएको छ सेल। यसलाई हामी फर्काउँदैछौँ। कलर पनि एकदमै राम्रो आएको छ। हेर्नुहोस् त। यसै गरी हामी पकाउँदै जानेछौँ।
र आजको चिसो चिसो मौसममा तातो तातो सेल खाएर मनाउने छौँ। आज चाहिँ एकदमै चिसो छ अनि हामीले आज सेल खाने प्लान गरेको हो। र यस्तो भएको छ, हाम्रो सेल पनि एकदमै राम्रो भएको छ। र यो चाहिँ डढेको होइन, अघिको हालेको सक्खरले यस्तो बनाएको हो। एकदमै रातो भएको छ, कलर एकदमै राम्रो देखिएको छ। र आजको चिसो चिसो मौसम चाहिँ हामी यसै गरी मनाउँदैछौँ। र हाम्रो सेल पनि हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ भइसकेको छ। अब हामी यसै गरी पकाउँदै जानेछौँ। आजको हाम्रो भेराइटी चाहिँ यस्तो छ है त। आज चिसो चिसो मौसममा हाम्रो चाहिँ सेलको भेराइटी छ र तातो तातो सेल खाएर मनाउने छौँ आजको चिसो। हाम्रो चाहिँ अलमोस्ट पाकेर रेडी भइसकेको छ। एकदमै रातो भएको छ। यो चाहिँ डढेको होइन है त, यो चाहिँ हामीले अघि हालेको सक्खरको कलर आएको छ, एकदमै राम्रो भएको छ। हेर्नुहोस् त, गोलो गोलो पनि भएको छ। अब चाहिँ हातले पकाउने पालो आएको छ। हामी हातले पकाउँदैछौँ र यस्तो भएको छ। यसको चाहिँ एकदमै राम्रो कलर आएको छ। एकदमै राम्रो छ, रातो भएको छ। यो चाहिँ सक्खरले गर्दा भएको हो। र यसै गरी हामी पकाउँदै जाँदैछौँ हातले पनि। आजको चिसो चिसो मौसममा तातो तातो सेल, यसै गरी हामी यो सेल खाएर चिसो मौसम मनाउँदैछौँ। र हामीले पकाएर पनि भ्याइसकेको छौँ र हाम्रो यस्तो भएको छ, एकदमै राम्रो भएको।